मृत्युवरण गर्नुभएका व्यक्तिहरूको शव ल्याउने क्रम सुरु भएको छ पोस्टमार्टमका लागि। योभन्दा अगाडि 6:30 बजी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाको विशेष हेलिकप्टर मार्फत शवहरू यहाँ ल्याइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झारिएको थियो। त्यस पछाडि फेरि यो पोस्टमार्टमका लागि टिचिङमा अस्पतालमा ल्याइएको छ। यो उसमा जम्मा काठमाडौँमा अहिलेसम्ममा 10वटा शव आइपुगेको हामीले जानकारी प्राप्त गरेका छौँ। यो टिचिङ अस्पतालमा ल्याएर पोस्टमार्टम गरेर केही शवहरू फिर्ता लगिसकिएको छ भने केही शवहरू ल्याउने क्रममा छ। भित्र पोस्टमार्टमको काम पनि सुरु भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल सरकारका गृहमन्त्री बालकृष्ण खाँड पुग्नु भएको थियो। त्यस्तै सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरू पुग्नु भएको थियो। यति बेला टिचिङ अस्पतालको यो परिसरमा सुरक्षाकर्मी, सञ्चारकर्मीको उपस्थिति बाक्लो छ। यो दुःखद समाचार सम्प्रेषणका लागि, छायाङ्कनका लागि विभिन्न सञ्चार माध्यमहरूबाट उपस्थिति बाक्लो छ। हामी दृश्यमा देखाइरहेका छौँ विभिन्न शव वाहन मार्फत, एम्बुलेन्स मार्फत उनीहरूको शव र आफन्तहरू यहाँसम्म ल्याउने काम भइरहेको छ। मनोजजी, करिब करिब 6-7 जनाको शव यो पोस्टमार्टमका लागि ल्याइसकिएको छ। अरू पनि आउने क्रम चलिरहेको छ। यहाँबाट पोस्टमार्टम सकिएर केही शवहरू फर्काइसकिएको पनि अवस्था छ। मनोज, विशेष गरेर काठमाडौँमा यो 10वटा शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झारिएको थियो भने अन्य शवहरू अझै पनि केही शवहरू पोखरा विमानस्थल पोखरामा र एउटा शव अझै पनि मुस्ताङमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। मनोज, केही शवहरू जसरी ल्याइएको छ ती शवहरूको अवस्था हेर्ने हो भने प्लास्टिकमा पोको पारेर ल्याइएको अवस्था छ। यद्यपि केही शवहरूको पहिचान भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अहिले पनि पोस्टमार्टमको क्रम भएको कारणले गर्दाखेरि पनि यकिन भन्ने अवस्था त छैन, तर पनि अगाडि जुन रूपमा विमान दुर्घटना भए पछाडि पूर्ण रूपमा डढ्ने हुन्थ्यो त्यो नभएको र केही टुक्राहरू भएको अथवा काटिएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अझै पनि केही शवहरूको पोस्टमार्टम जारी छ। केही शवहरू पोस्टमार्टम सकिएर फर्काइसकिएको अवस्था छ भने केही शवहरूलाई अझै पनि विभिन्न स्थानमा राखिएको छ। जस्तै पोखरामा केही शवहरू छन् भने अझै पनि एउटा शव भने मुस्ताङमै रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। मनोजजी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो शव ल्याउने जानकारी प्राप्त भए पछाडि अथवा यसको सेड्युल तय भएपछि नेपाल सरकारका गृहमन्त्री बालकृष्ण खाँड पुग्नु भएको थियो। उहाँले यो घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। परिवारप्रति मृत आत्माको श्रद्धाञ्जली तथा